एकदम रमाइलो भइरहेको छ। हामी कालीगण्डकी राष्ट्रिय गौरवको आयोजना कालीगण्डकीको कोरिडोर, कालीगण्डकी कोरिडोरमा छौँ र कालीगण्डकी तलतिरबाट बगिरहेको छ। र अहिले हामीको हिँडेको दिशा चाहिँ दक्षिणतिर हामी हिँडिरहेका छौँ। अहिले हामी मिर्मीबाट कालीगण्डकी तरेर जहाँ चाहिँ पावर हाउस छ, ड्याम छ मिर्मीमा, कालीगण्डकी नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कालीगण्डकीको ड्यामबाट हामी चाहिँ पारी तरेर अहिले हामी यो कालीगण्डकी, यो गुल्मी जिल्लाको यो चाहिँ कालीगण्डकी गाउँपालिका नै पर्छ यो। अहिले यसलाई यो हर्मीचौरबाट हामी अगाडि छौँ। अब हामी यसपछि गुल्मी जिल्लाको रुरुमा चाहिँ जान्छौँ। त्यसपछि फेरि हामी बडीगाड नदी हुँदै हामी चाहिँ यो बुर्तिबाङतिर अगाडि बढ्छौँ। र यो तपाईँहरूले यो देखिरहनु भएको यो पारीको पहिरो स्याङ्जाको यो कालीगण्डकी गाउँपालिका पर्छ र यो चाहिँ लसर्का बेसी जाने बाटो छ त्यहाँनिर। र त्यो एकदमै ठुलो पहिरो जुन चाहिँ एकचोटि यहाँको पहिरोले कालीगण्डकी नै थुनियो भनेर पनि एकचोटि खबरहरू आयो। र यो बाटो बनाउनलाई धेरै ठुलो प्रयास हो, त्यो पुरै जग्गैबाट गएको हुनाले। र अहिले चाहिँ यो नेपाल आर्मीको सहायताले यो बाटो खुला भएको छ र पारी तपाईँहरू देख्न सक्नुहुन्छ। र हामी अहिले वारी गुल्मी जिल्लामा छौँ। पारी चाहिँ स्याङ्जा पर्छ, स्याङ्जाको कालीगण्डकी। यसको माथि चाहिँ यो चाहिँ अलि पर माथि आलमदेवी मन्दिर पनि छ। र हामी अब त्यसरी हामी चाहिँ बुर्तिबाङपछि हामी तपाईँको चाहिँ नि ढोरपाटन, ढोरपाटनबाट हामी चाहिँ अझ अगाडि निसेलढोर चाहिँ जहाँ चाहिँ रुकुम र बागलुङको सिमाना हो, हामी त्यहाँ पनि पुग्छौँ। र त्यहाँ पुगिसकेपछि तपाईँहरूलाई त्यहाँको गतिविधिहरू, त्यहाँको वस्तुस्थितिहरू हामी देखाउनेछौँ। बाटाका केही सानसाना टुक्रा झलकहरू पनि तपाईँहरूलाई देखाउँदै हामी अगाडि बढ्नेछौँ। हामी अहिले मोटरसाइकलमा बिहान 6 बजे हामी मिर्मीबाट यता अगाडि लाग्छौँ र अब हामी यो कालीगण्डकी कोरिडोर हिँड्छौँ। झन्डै झन्डै 45-50 मिनटको बाटो हिँडिसकेपछि हामीले यो कालीगण्डकी कोरिडोरलाई छोडेर फेरि अर्को बाटो हामीले लाग्नेछौँ। फेरि तपाईँहरूलाई बिचबिचको झलकहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। हामी अब मिर्मीदेखिको 1 घन्टाको यात्रा झन्डै झन्डै अब केही समयमा पुरा गरिसकेका छौँ। र अब हामी यो रुरु क्षेत्र, यो चाहिँ हाम्रो हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण स्थान पनि हो। कालीगण्डकी र तपाईँहरू देख्न सक्नुहुन्छ, कालीगण्डकी र यो बडीगाड खोला चाहिँ यहाँनिर मिसिएको छ।
त्यसपछि अब हामी उत्तरतिर यहाँबाट हामी सिधै अब यो रुरु क्षेत्रबाट हामी उत्तरतिर लाग्नेछौँ। यो पारी देखिएको बाटो चाहिँ जाने छैनौँ। यो बाटो गयो भने रेडी पुगिन्छ, यो पारीको बाटो गयो भने। अब हामी चाहिँ यता यो बडीगार्ड खोला, यो तपाईँहरू देखिरहनु भएको खोला चाहिँ बडीगार्ड खोला हो। यो बडीगार्ड खोलालाई हामी नछोडिकन हामी अब झन्डै झन्डै 1-1.5 घन्टाको बाटो चाहिँ हामी कच्ची अथवा कच्चो बाटोमा जान्छौँ। त्यसपछि फेरि हामीले चाहिँ अर्को पक्की सडक लपार्नेछौँ। र अहिले हामी अब रुरु बजार आइपुगेका छौँ। अब रुरु बजारबाट हामी चाहिँ सिधै उत्तर हामी बडीगार्ड खोलालाई नछोडिकन हामी चाहिँ जानेछौँ। र यो कालीगण्डकी कोरिडोरको खण्ड, यो खण्ड अलि कम बनेको थियो। अहिले चाहिँ बिस्तारै फेरि यो खण्ड चाहिँ काम चाहिँ सुरु भइरहेको छ। अहिले यहाँ चाहिँ एकदमै बाटोमा हामीले देख्न सक्छौँ धेरै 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 गाडीहरू, धेरै कामदारहरू र श्रमिकहरू सडकमा हुनुहुन्छ र एकदम बिहानैबाट काम गरिरहनु भएको छ। अब हामी चाहिँ यो यहाँको बाटोबाट हामी अगाडि बढ्नेछौँ। र यसपछि तपाईँहरूलाई फेरि हामी पिकनिकको गतिविधिहरू तपाईँहरूलाई हामी चाहिँ बताउने नै छौँ।
त्यो प्लास्टिकको
साँच्चै कुरा गरिरहेको छु कि अब उसैले तपाईँ चाहिँ नि तपाईँ अलि अगाडि आउनु, अलि अगाडि, अलि अगाडि, अलि अगाडि।
यो अगाडि अगाडि भन्ने
सर हो के
के बोल्ला।
नडराइकन हिँड्नुहोस्, अगाडि पाइन्छ। ल
यहाँ नि अगाडि पाइन्छ।
उल्ली खोला आइसक्यो, उल्ली खोला। अब हामी खोलाको बाटो जाँदैछौँ, झर्नुपर्ने हो।
यहाँ नि बनाएर रहेछ नि पुल।
त्यही त, तिनवटा पुल एकै ठाउँ रहेछ कि।
गरौँ कालिका सफारी आइछ।
बुटोल शान्तिपुर।
लास्टै मजा आइरहेको छ, लास्टै मजा आइरहेको छ भन्छन्।
मनाङको जस्तो ठाउँ चाहिँ। हजुर।
हामी 2800मा पुग्छौँ कि यहाँबाट अब त मिटर हाइट।
ए
जान विनोद
यो बाख्राहरू कुन जातको?
हाम्रो यो घरपाला लोकल
घरपाला बाख्रा लोकल
लोकल हो। यसको केही नाम छ?
होइन, लोकल गाउँघरे भनौँ,
लोकल अब के नाम भन्ने, गाउँघर गाउँघर।
हो, सिनाल भनेको थाहा छ?
विकासी होइन, गाउँघरे। हजुर,
हजुर त्यही हो, त्यही हो।
सिनाल भन्ने थाहा छ? हो, सिनाल बाख्रा हो होइन?
सिङ्गल बाख्रा हो।
कतिवटा छ बाख्रा?
छ 22-23 छ।
22-23 वटा। अनि भैँसीहरू
भैँसी होला नि यहाँ कति छन् अब।
कति घर परिवारको हो यो?
यो 3 घरको।
3 घर परिवारको हो।
हजुर, यो मेरो मात्रै हो।
ए अनि यो तपाईँहरूको मूल आम्दानी के हो? ए बाख्रा हो?
हाम्रो आम्दानी भयो नि यही हो सर।
आम्दानी त मूल आम्दानी हाम्रो खेतीमा यो खादा हाल्न लागि।
मल हाल्नको लागि?
हजुर,
त्यो भएन हाम्रो आम्दानी यही हो।
ढोरपाटन खेतीलाई चाहियो, आलु फल्दैन।
ल दाइ एकचोटि उठेर यहाँ यसो बोलिदिनु न, आउनु।
अब आम्दानी चाहिँ यही हो।
ल ल ल हजुरको, ल हजुरको नाम?
यही सोह्र यिनी हुन्।
मेरो गाउँको नाउँ बोबाङ, 7 नम्बर वडा, ढोरपाटन नगरपालिका।
हजुरको?
अहिले हामी गाउँबाट ढोरपाटन लाग्दैछौँ। यहाँ गाई ए भैँसी बाख्रा लगेर। यो भैँसी बाख्रा पाल्ने त कारण त हाम्रो खास उबटी हुँदैन। यो खेती औलोको खेती कमाउनको, ढोरको खेती आलु कमाउनको यो खादा हाल्नुपर्छ। त्यसको लागि हामीले पाल्छौँ। आजभोलिका केटाकेटीले पाल्ने जाँगर गर्दैनन्। त्यो डिँगा नपालौँ भने त हामीलाई त खेती बाँझै राखेको हुन्छ, कजाएर खान मल पुग्दैन।
मल पुग्दैन। कति छन् हजुरको बाख्रा?
बाख्रा यहाँ बालीसित होला नि गोर्ती 30मा पनि बढी भयो होला नि त।
छन् 22टा छन्।
अनि यिनीहरू बिक्री पनि गर्नुहुन्छ होला बेला बेलामा?
सानो बच्चा गर्छ।
पाठा साठा बिक्री हुन्छन्, फेरि बाख्रा पनि बिक्री हुन्छन् एउटा दुइटा।
त्यो पाठाहरू माउ राख्छौँ, बोकेहरूलाई बेच्छौँ।
अब यो अहिले औलबाट लेक जान थाल्नुभएको,
हजुर
हजुर, लेक जाँदा हजुर,
अब लेकमा घाँस हुन्छ भनेर कि लेकमा तपाईँहरू खेती?
हजुर,
घाँस भए नभए नि हाम्रो ढोरपाटनमा त्यो मल बनाउनु पर्छ।
ए तपाईँहरूको खेती छ त्यहाँ?
खेती छ, दुई ठाउँ खेती भएर त्यो मल
अब कति महिना बस्नुहुन्छ ढोरपाटन?
एक महिना
एक महिना अब
एक महिना ढोरपाटन बस्नुहुन्छ?
यही पैसा नि।
त्यहाँबाट फेरि माथि जान्छौँ लेकमा।
फेरि माथि जानुहुन्छ?
हजुर, जेठको 1 गते मुर्चुला, स्याचुङ, टिकटारा, राजवन भन्ने वन छ हाम्रो, उहाँ जान्छौँ।
फेरि कुन ठाउँ जानुहुन्छ? ए अनि कहिले फर्कनुहुन्छ अब?
म भदौको 28 गते 29 गतेतिर।
अब नफर्किने हजुर।
भदौतिर फर्कनुहुन्छ? सबै खर्च पर्च लिएर हिँड्नु भएको छ?
हजुर हजुर, खर्च पर्च हाम्रो घोडाले बोकेर लाग्छन्,
खर्च पर्च सब लगेर जाने
ए घोडाले लाग्छ। ल योबाट कति कमाइ हुन्छ यो पशुपालनबाट तपाईँलाई वर्षमा?
एकैचोटि लगेर जान्छ।
हुन्छ।
कमाइ अब यिनी बोकेहरू परे, भैँसीहरू अहिले दुई चार त दुयो भने त्यस्तै लाख 1.5 लाख पनि मार्छ एकैछिनमा।
यो सबै गरेर।
हजुर,
अनि आलुबाट कति हुन्छ?
आलु त खै।
आलुबाट त हामीले धेरै बिक्री गर्दैनौँ, हाम्रो जानलाई पर्कस्तै खाने गर्छौँ।
ए जहाँलाई पुग्छ।
हजुर, पोहोरको साल त बिउ मात्र टेक्यो, अहिले के हुन्छ त, नत्र हामीले पर्कस्तै हिउँदो बर्खा तरकारी खाने हामीलाई पर्कस्तै गराउँछौँ।
अनि यो भोटे कुकुर कतिवटा छ त?
यो एउटै छ,
यसले सबैको सुरक्षा गर्छ?
यही बाख्राको सुरक्षा
हजुर।
हो, एउटा
गर्छ, स्यालहरूको बाघको यसले पत्ता लाग्छ। यसले
यसले मलाई केही त गर्दैन नि।
मेरो साथमा गर्दैन।
ल उहाँसित हामी चाहिँ यो पशुपालन ग्रामीण स्तरमा कसरी पशुपालन भइरहेको छ, पशुपालनले के कस्तो प्रभाव पारेको छ र यसले चाहिँ जनजीवनसित कसरी जोडिएको छ भन्ने कुरामा एउटा सानो छलफल गऱ्यौँ। यो मलाई लाग्छ तपाईँहरूलाई पनि यो भिडियो काम लाग्ला र यस्तै ग्रामीण स्तरमा रहेका पशुपालन र एउटा जीवन निर्वाहका लागि गरिएको पशुपालन लाई चाहिँ तपाईँहरूमा देखाउने प्रयास गरियो। यसका लागि यो भिडियो हेरिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त दाइ है, ल खुसी खुसी
ल
नमस्कार।
लाग्यो ल है। ल
बोबाङ गाविस, ढोरपाटन नगरपालिका।
ल
लिइसक्नु भएको? लिइसक्नु ए ल, तपाईँहरू कहाँबाट आउनु?
हामी दुईजना सँगै अहिले
टाटामाटी कि? ल।
हामी यो बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका र ढोरपाटन शिकार आरक्षमा छौँ र यो तपाईँहरूले देखिरहेको यो पुरो ठुलो फाँट चाहिँ यो पाटन ढोर भनेको यसको अर्थ हुन्छ, तपाईँलाई अब धेरैजनालाई थाहा छ होला। ढोर भनेको यो पानीसहितको जलाशयसितको र पाटन भनेको मैदान भनेको यो चिसो पानीसितको अथवा जलाशयसँगको मैदान ठुलो फाँटलाई चाहिँ हामी यो ढोरपाटन भन्ने गरिन्छ। र यहाँ चाहिँ शिकार आरक्ष पनि हो यो। र यहाँ चाहिँ विशेष गरेर घोरल न्याउरको चाहिँ शिकार गर्न पाइन्छ र यो चाहिँ नेपाल सरकारले यसलाई चाहिँ एउटा मात्रै शिकार आरक्ष हो यो। र अब यो चाहिँ खुला गरेको छ र यो भर्खर भर्खर बाटो अलि सुविधा भएको हुनाले भर्खर मात्रै धेरै धेरै ऊहरू घुम्न क्यार्न आउने ठाउँ पनि हो यो। र यो हेर्दा आँखाले हेर्न सकिने जति भूभागमा यो समथर छ। र यो बिचमा जुन नदी देख्नुहुन्छ जसलाई यहाँ चाहिँ उत्तर गङ्गा भन्ने गरिन्छ। यो उत्तर गङ्गा भनेको भेरी नदी हो। यो भेरी नदीको सुरुवाती अवस्था जसलाई चाहिँ यहाँनिर आउँदा यसलाई चाहिँ यो उत्तर गङ्गा भन्ने गरिन्छ। र यो ठुलो भूभाग, यो तपाईँ हामीले देखेको जति भूभाग छ यो सबै भूभाग चाहिँ यो शिकार आरक्षको भूभागमा पर्छ। र हामी चाहिँ आज चाहिँ यो बुर्तिबाङबाट 2 घन्टाको यात्रा, मोटरसाइकलको यात्रा 29 किलोमिटरको यात्रा चाहिँ हामी 2 घन्टामा पुरा गरेका छौँ र यहाँ आएका छौँ। अब आज चाहिँ हामी विशेष गरेर हामी स्याङ्जाको वालिङबाट यहाँसम्म आइपुगेका छौँ र हामी यो हिसाब गर्दाखेरि झन्डै 7 घन्टाको यात्रा हामी यहाँ पार गरेर आएका छौँ यो। र अब यहाँ तपाईँहरूलाई यो शिकार आरक्षमा हामी दुईजना छौँ र यहाँ चाहिँ गेमु दाइले फोटो पनि खिच्दै हुनुहुन्छ। गेमु दाइ, कस्तो रह्यो यात्रा?
एकदम साह्रै सुखद र रमाइलो लाग्यो।
त्यो अलि धुलो बढी हुनुभयो क्या हो, रेनकोट लाएर आउनु भएको छ, रमाइलो रह्यो
मनोरम, के गर्ने बाटो यस्तै रहेछ। हो, खुब रमाइलो भयो, खुब आनन्द आयो।
हो। ल म यो गुराँसको फोटो लिन्छु। यो गुराँस चाहिँ विभिन्न प्रकारको हुन्छ गुराँस। यो चाहिँ तपाईँहरू देखिरहनु भएको अलिक फरक रङको देख्न पाइन्छ। यो गुराँस चाहिँ यो हाम्रो राष्ट्रिय फुल पनि हो र यो कोणधारी जङ्गलहरू छन्। र यो चाहिँ विशेष गरेर 2800 मिटरबाट 5600 मिटरसम्मको भूभागमा यो फैलिएको छ। र यो भूभाग चाहिँ विशेष त अब विदेशीहरूले, अब शौखिनहरूले शिकार आरक्षित शिकारका लागि यहाँ आउने गर्नुहुन्छ। तर पनि अब नेपालीहरू पनि बिस्तारै बिस्तारै सुरु भएको छ। नेपालीहरूले यो बाटोको सुविधा भएको हुनाले यो चाहिँ र यहाँ चाहिँ घोडाहरू, गाईहरू, बाख्राहरू विभिन्न चरेका छन्। यहाँ विभिन्न गाडीहरूको सुविधा पनि छ। यहाँ तपाईँहरू मोटरसाइकल लिएर आउनु न माथिसम्म जान पाउनुहुन्छ, नभए गाडी पनि पाउनुहुन्छ र यो घुम्न पाउनुहुन्छ।
र यो चाहिँ विशेष गरेर यो चाहिँ क्षेत्र पहाडी भूभाग भएको क्षेत्र हो र हामी यो मोटरसाइकलमा आएका थियौँ आज। र अब आजै हामी यो चाहिँ सकेसम्म बुर्तिबाङ फर्कने योजना छ हाम्रो, बुर्तिबाङ फर्कन्छौँ। र उहाँहरू धेरैजना यो क्षेत्रमा हामीले धेरै जसो भिडियोमा पशुपालनसँग सम्बन्धित किसानहरू देखिरहेका छौँ। गाईबस्तु यहाँको मूल आम्दानीको स्रोत गाईबस्तु र आलु हो। नमस्कार, हामी आज यो चाहिँ ढोरपाटन शिकार आरक्षको एउटा यात्रा मा थियौँ र हामी यहाँ भर्खर आइपुगेका छौँ। अब हामी तल जाँदैछौँ। धुलै धुलो छ शरीर, एकदमै बाटो धुलो छ। हामी विभिन्न राजमार्गहरू, सिद्धार्थ राजमार्ग वालिङदेखि गल्याङ जिरोसम्मको सिद्धार्थ राजमार्ग, त्यसपछि त्यहाँबाट फेरि जिरोबाट मिर्मीसम्मको मिर्मीको सडक, त्यसपछि गएर त्यहाँबाट फेरि मिर्मीबाट पारी चाहिँ हामी तरिसकेपछि कालीगण्डकी कोडी रोड रुद्रवेणीसम्म, रुद्रवेणीबाट हामी चाहिँ फेरि अलिकति माथि आइसकेपछि यो बडीगाड खोलाको तिर किनारै किनार आइपुग्यौँ र बल्ले टक्सार आइपुगेपछि हामी चाहिँ फेरि बागलुङ जिल्ला लाग्छौँ र त्यहाँबाट हामी चाहिँ 23 किलोमिटर चाहिँ यो पुष्पलाल मध्य पहाडी राजमार्ग हुँदै फेरि यो बाटो चाहिँ यो ढोरपाटनको बाटो। अब यो अर्को साइड चाहिँ रुकुम पर्छ, यसको एउटा साइड चाहिँ म्याग्दी पर्छ, एक साइड चाहिँ हामी यसरी यो शिकार आरक्षको एरियामा छौँ। हामी झन्डै 2 घन्टा यो आरक्षणमा घुम्नेछौँ र यहाँ बस्ने खाने पनि छ। तर यहाँ चाहिँ के समस्या छ भने लाइनको समस्या छ। अलि लाइन कहिले आउने कहिले नआउने, यहाँ चाहिँ भर्खर सुरु भएको हुनाले, बाटो यहाँ भर्खर सुरु भएको हुनाले यहाँ त्यति धेरै फेसिलिटी त छैन। तर हामी चाहिँ बस्नलाई जेना तेना बस्नलाई। बाबु यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, ल तिम्रो के हो, कहाँबाट ल्याएको यो फुल? यहाँबाट? ए ल यहाँ आऊ। के हो तिम्रो नाम, के हो, घर कहाँ हो?
हाम्रो बुर्तिबाङ।
बुर्तिबाङ हो, घुम्न आएको हो?
हजुर।
कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो?
हजुर।
हो ल, मलाई पनि राम्रो। घुमिसक्यो?
नो।
हो, अब घुम्ने हो?
हजुर।
खै तिम्रो लालीगुराँससित यसो गरौँ त। ल ल, thank you. ढोरपाटनमा हामी मोटरसाइकलमा यो पाटन घुम्दैछौँ र तपाईँहरूलाई हामी यो के कति देखाउन सकिन्छ, तपाईँको आँखाले कति देख्न सक्छ, यो सबै यो मैदान हो र यो मैदानका बिच बिचबाट हामी चाहिँ मोटरसाइकलमा हिँड्दैछौँ र यो विभिन्न किसिमका यहाँ चाहिँ सुविधाहरू छन्। गाडीहरूले, ठुला ठुला गाडीहरूले, सानसाना गाडीहरूले तपाईँहरूलाई केही समयको लागि घुमाउन सक्छन् भने फोटो खिच्नका लागि, टिकटक बनाउनका लागि घोडाहरूले इन्जोय गर्न सक्छन्। र यो बिचमा मैले अघि नै भनिसकेको छु, यो चाहिँ विशेष गरेर अलिकति पानी भएको जमिन हो यो। त्यस कारणले बिचमा पानीहरू पनि छ, दलदल पनि हुनसक्छ कहीँ कहीँ, त्यस कारणले हामी ख्याल गर्नुपर्ने हुन्छ। र अब यो तपाईँहरूले देखिरहेको यो एरिया जति छ, यो पारीको एरिया, यो पर देख्नुभएको तपाईँहरूले यो चाहिँ यो म्युजियम, यसको म्युजियम छ। यो उत्तर।
हेरौँ न कस्तो
छिटो जाऊँ कि
चलायो अरे खुट्टा
तर
पुलिस लौटी लगाउनु भन्दा बोकेको नि। यो आज हामीले बोक्ने
ए उनीहरूले लिएर आएको अनि उनीहरूले लिएर आएको।
कतै साह्रो जाँदो रहेछ।
कस्तो मजा आउँछ है। वाह, जाउँ जाउँ छिटो, बुढो जाउँ कि छिटो
केही भिजिबिलिटी नै छैन, के मजा आउने हो नमजा आउने हो। त्यो देख्ने
आइहाल्छ नि, मजा किन नआउनु। जाउँ कि माथि,
त्यो तल फर्किनु त्यो लाएर हेर्नु, यो लाग्ने अप्ठ्यारो हुन्छ।
जाऊँ न त माथि, माथिबाट गरौँ न के जाऊँ, माथिबाट मजा आउँछ होला नि। किन सकिन्छ
आवाज अग्लो भएको।
के माथि हुनु?
त्यस्तो उडेको हेर्न रमाइलो लाग्छ अरू।
तपाईँ पनि गर्नु क्या, त्यही भनेर के किन यतै आएँ फेरि किन
त्यो आफ्नो पर्सनल पनि ब्याग बोक्नु रहेछ नि त, त्यही भयो।
के त्यसैमा बस्ने हो त अनि त्यो ब्याग जस्तोमा।
ब्याग जस्तो बस्नु त्यस्तो भयो, अर्को ब्याग पनि बोक्नु
होइन, त्यो ब्याग त्यसरी स्थित हुन्छ क्या।
ठुलो ब्याग थियो
होइन, ए बिचरा बस्यो,
अन्त डिसब्यालेन्स भयो नि त।
जाऊँ न छिटो।
म मेसेज गरिदिन्छु।
नाइ, म त जान्न, म बस्छु। दाइ भाउजूहरू जानुहुन्छ, म भोलि पर्सि जान्छु घर। ल ल, हुन्छ। कहाँ आउनुहुन्छ घर है?
पुरा अलग भयो।
आइपुग्यो। सेल्फी स्टिक एक छ बिदाउनु उडाउँदैन। खै। एन्ड टाइम भयो।
हेर्नु यहाँलाई छ चाहिँ यहाँलाई चाहिँ।
म त होपलेस हुन्छु है। म यहाँबाट हाल्नु सक्दिनँ।